जब नेपाली झन्डा विदेशी भूमिमा फहरिन्छ, त्यो क्षण शब्दले होइन, रगतले लेखिन्छ, पसिनाले लेखिन्छ। Rabindra Dhant, he did it, he actually did it.
Hurt.
He's hurt.
He's hurt. He's out.
This could be
He is out. No. We have a new champion. Rabindra Dhant has pulled off the upset, and the Soma team is going batshit crazy in front of me.
This could be the biggest upset in the history of Indian MMA.
We talked about it. I
Rabindra ढाँटले Indian च्याम्पियनलाई नकआउट गर्दै इतिहास रच्दा पर्दा पछाडिको नायक दिविज पियाको बारेमा बोलेका थिए। उनले किन बोले त? पहिले 3 वर्षपछि रविन्द्रलाई वास्ता नगरेको एमएफएनले अचानक रविन्द्रलाई फाइट कसरी दियो त? र उनले ज्याकी श्रफको नाम किन लिएर उनलाई धन्यवाद किन दिए त? र सबैभन्दा इम्पोर्टेन्ट त रविन्द्रले कसरी डिफेन्डिङ च्याम्पियन एमएफएनका चोरङ कोरेनलाई थर्ड राउन्डमै नकआउट गरेर वान्टमवेट लेभलको टाइटल बेल्ट जितेर इतिहास रचे त? आज हामी त्यही विषयमा कुराकानी गरौँ। यो विजय रविन्द्र केवल व्यक्तिगत मात्र होइन, यो जित हो, यो विजय हो एउटा सङ्घर्षको, त्यागको र नेपाली आत्मविश्वासको विजय हो। र तपाईँहरूलाई यदि रविन्द्र ढाँट को हुन्, उनको बारेमा के छ, कस्तो, कसरी यहाँसम्म आइपुगे, यी सबै विषयमा थाहा पाउन मन छ भने चाहिँ मैले माथि जुन आई बटनमा यहाँहरूले क्लिक गरेर हेर्न सक्नुहुनेछ, त्यो मैले पुरानो भिडियोमा उनको बारेमा धेरै कुराहरू गरिसकेको छु अलरेडी नै। लाइक उनको बायोग्राफी भनौँ, उनको यहाँसम्मको जर्नी, उनले खेलेका च्याम्पियनसिपहरू, जितेका टाइटलहरू, उनको नाम अगाडि कसरी बढ्दै गयो, यी सबै कुराहरू मैले डकुमेन्ट गरिदिएको छु र तपाईँहरूले चाहिँ डिस्क्रिप्सनमा यसको लिङ्क पनि राखिदिउँला, त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ। त्यही भारतमा कुनै समय लेबर बनेर ढुङ्गा गिटी बोकिरहेका रविन्द्र अहिले एकाएक यो स्थितिमा, यो क्षणमा या भनौँ त्यही भारतका च्याम्पियनहरूलाई उनीहरूकै रिङमा हराएर झन्डा गाडिरहेका छन्। What a fight this was. पहिलो राउन्डमै 40 ग्राउन्ड सट्स, थर्ड राउन्डको अलमोस्ट 50 सेकेन्डभित्रै डेस्ट्रोय। क्रेजी। फाइटको पहिलो राउन्ड सुरु हुनसाथ रविन्द्र ढाँट एकपछि अर्को ग्राउन्ड सट्सहरू हान्दै आफ्नो प्रभुत्व देखाउन थालिसकेका थिए। त्यो अट्याकिङ मेन्टालिटी, त्यो कमिटमेन्ट देख्दा लाग्थ्यो कि आज उनी सायद फोकस भएर आएका छन्, इतिहास रच्न आएका छन्। र थर्ड राउन्डमा त्यो आक्रमण अझ अर्कै लेभलमा पुगेको थियो र नेक्स्ट 50 सेकेन्ड्सभित्रमा नै रविन्द्रले चाहिँ कोरेनलाई चाहिँ पूर्ण रूपमा ध्वस्त पारिसकेका थिए। एकदमै क्लिनिक फिनिसिङ स्ट्राइक अत्यन्तै शानदार, अनि कोरेन उठ्न सक्ने अवस्थामा पनि थिएनन्। यो एउटा ह्युज ह्युमिलिएसन थियो। र जुन कुराले यो जितलाई अझ मिठो बनाएको थियो त्यो हो कोरेनको फेसअप अगाडिको त्यो स्टेटमेन्ट। उनले के भनेका थिए तपाईँलाई याद छ? मैले उसलाई पहिलो राउन्डमा यसरी हान्छु कि एउटा टाउकोमा होइन, दिमागमा ऊ सोच्नै पनि नसकोस्, त्यसपछि त उसलाई फिनिस नै गरिदिन्छु भनेका थिए, एउटा बच्चा हो भनेका थिए। तर आज आफै थर्ड राउन्डसम्म पनि टिक्न सकेनन् उनी। रविन्द्रको पञ्चरले उनले बोलेका शब्दहरूलाई चकनाचुर बनाइदिएका छन्। And that makes Rabindra special fighter. No talk, only work. हरेक राउन्डको यदि ब्रेकडाउन गर्नु पऱ्यो भने म सर्टकटमा चाहिँ जब यो गेम स्टार्ट भयो, रविन्द्रले चाहिँ एउटा control chaos ground dominance start गर्न थालिसकेका थिए। इमिडिएटली प्रेसर स्ट्राटेजी उनले अप्नाए, किनकि फाइट सुरु हुने बित्तिकै अलिकति बुझे मात्रै होइन, त्यसपछि अब्जर्भ गरेर अट्याक गर्ने स्टार्ट गरिहाल्यो उनले। कोरेनलाई अगाडि बढ्नै दिएनन्। हाई प्रेस स्ट्राइकिङ अनि इनसाइड लेग किक्सको चाहिँ एकदमै प्रयोग गरिरहेका थिए आज रविन्द्रले। फ्रेस देखिन्थे। अनि सक्सेसफुल टेकडाउनहरू, ग्राउन्डको ट्रान्जिसनको कुरा गर्नुहोस्, विदिन 45 सेकेन्ड्स क्लिन्चिङहरूबाट सिङ्गल लेग टेकडाउनहरूको चाहिँ ट्राई गर्न थालिसकेका थिए होइन, एउटा पाटो थियो यो पनि। अनि एकपटक जब उनी ग्राउन्डमा पुगेका थिए त्यो बेला लाग्यो अलिकति कोरेनको हिप्स कन्ट्रोल गरिरहेका छन् कोरेनले, तर माउन्ट पोजिसन लिन उनी सफल भइसकेका थिए। प्रत्येकचोटि भनौँ ब्रुटल नै थियो, टप कन्ट्रोल लिएका थिए। केही सेकेन्डमा नै रविन्द्रले कोरेनको डिफेन्सलाई चाहिँ ब्रेक गर्दै लगातार 40भन्दा बढी ग्राउन्ड सट्स त फर्स्ट राउन्डमा नै स्ट्राइक गरिसकेका थिए। एल्बोज धेरै थियो अनि ह्यामर पनि धेरै युज गरेका थिए उनले होइन, जसले प्यासिभ डिफेन्समा सीमित बनाएको थियो, लिमिट बनाएको थियो कोरेङलाई चाहिँ। साइकोलोजिकल एडभान्टेज थियो होइन, किनकि अघिल्लो राउन्डमा नै अलिकति झस्काइसकेका थिए रविन्द्रले। सो सेकेन्ड राउन्डमा स्मार्ट अप्रोच लिए। सेकेन्ड राउन्डमा रविन्द्रले आक्रमण चाहिँ अलिकति घटाए, तर यो एनर्जी म्यानेजमेन्टको स्ट्राटेजी थियो होइन। उनले कोरेङलाई जुन सर्कलमा राखिरहे, डिस्टेन्सलाई कन्ट्रोल गरे, लो भोल्युम स्ट्राइकहरू धेरै युज गरे, त्यसमा चाहिँ एकदम स्ट्राटेजिक दिमाग थियो यो। अनि कोरेङले यहाँ केही हेड मुभमेन्ट र फेन्स मार्फत चाहिँ स्पेसिङ बनाउने चाहिँ प्रयास गरे, तर रविन्द्रको फुटवर्क अनि केज कन्ट्रोल यति डिसिप्लिन थियो, यति मिनिङफुल थियो होइन, जुन कम्बिनेसन हामीले हेर्दा पनि अत्यन्तै आनन्द आएको थियो। जुन भन्छ नि लाइक यस्तो यस्तो सिचुएसनहरू धेरैचोटि आयो होइन। सो साइकोलोजिकल एज पनि उनको पक्षमा गयो राउन्ड वानको डोमिनेन्स पछि चाहिँ। त्यसपछि उनी एकदमै काम देखिए, कन्ट्रोल देखिए, प्रेसरलाई ह्यान्डल मजाले गरेका थिए। अनि काम पोस्टर अनि अकेजनल काउन्टर्सहरू होइन, त्यसले गर्दा पनि अलिकति न्युट्रलाइज गरिरह्यो। अनि राउन्ड थ्री आउँछ जहाँ क्लिनिकल नकआउट देख्यौँ हामीले in under 50 seconds. Explosive start थियो। थर्ड राउन्ड स्टार्ट हुनसाथ रविन्द्रले चाहिँ डबल ज्याबहरूबाट फलो गरेर एक्कासी ओभर ह्यान्ड होइन, डबल सटमा चाहिँ सिधै ग्राउन्डेड गरिसकेका थिए। त्यो स्ट्राइक यति स्टनिङ थियो होइन, जमिनमा एकैचोटि ढल्न पुगेका थिए इन्डियन फाइटर चाहिँ। त्यो सेकेन्ड सेटमा थियो जहाँ अलिकति कोरेङको अलिकति राम्रो कम्पिटिसन आयो र एकचोटि बेलले बचाएको थियो, दिएर सर्भाइभ गरेका थिए। सो सुपेरियर ग्राप्लिङ अनि ट्रान्जिसन्स यही नै रह्यो यो गेमको एकदमै राम्रो पक्ष। अब यो जितसँगै रविन्द्र ढाँटले चाहिँ आफ्नो प्रोफेसनल करियरमा चाहिँ 9 जित दर्ता गरेका छन् र केवल यो जित मात्र होइन, यो केवल एउटा नर्मल फाइटर होइन, च्याम्पियन फेस पनि बनिसकेका छन् यो एमएफएनको, जुन एमएफएनलाई सायद अन गर्छन् टाइगर श्रफ, उनको आमा र उनको बहिनीले। र ज्याकी श्रफको नाम यस कारणले नै लिएका थिए कि रविन्द्र ढाँटले पछिल्लो केही समय उनको जुन किसिमले राइज भइरहेको छ, उनीहरूले जुन किसिमले एकपछि अर्को फाइटहरू जितिरहेका छन्, त्यसबाट हाइप पनि बढेको छ अनि नेगोसिएसन्स पनि राम्रो भयो भनौँ। यसभन्दा अगाडि जुन अपरेसन्स हेडहरू हुन्थ्यो, उनीहरूसँग खासै त्यस्तो राम्रो नेगोसिएसन हुँदैन थियो अनि जहिले पनि रविन्द्र ढाँट चाहिँ यसमा खेल्न चाहिँ पाइरहेका थिएनन्, जुन 3 वर्षदेखि क्र्याक गर्न खोजिरहेका थिए। तर अन्ततः ज्याकी श्रफले नै आफै उनको केही फाइटहरू हेरे, जुन उनको फ्यामिली आफै मार्सल आर्ट्समा चाहिँ क्रेजी छ होइन, टाइगर श्रफ आफै मार्सल आर्ट्सको धेरै राम्रो ज्ञाता पनि छन्। सो उनीहरूले चाहिँ रविन्द्र ढाँट जसरी भए पनि यहाँ खेल्नुपर्छ भनेर ज्याकी श्रफले भनेका रहेछन् र त्यसपछि यो सजिलो पनि भयो भनौँ, रविन्द्रले आफैले पनि भनेका थिए पछि। मैले भने यसमा उनको लोकप्रियता बढ्दै गरेको अनि हाइप पनि एउटा कारण हो, किनकि एउटा राम्रो राम्रो इन्फ्लुएन्सरहरू उनको पछाडि छन्। आरओएनबीको कुरा गर्नु, सिसन दाईको कुरा गर्नु, सिसन दाई त आफै पुग्नुहुन्छ त्यहीँ होइन। सो मेन स्ट्रिम मिडियाले भन्दा पनि यिनै यस्तै पेजहरूले, यस्तै इन्फ्लुएन्सरहरूले चाहिँ उनलाई लाइमलाइटमा राखिरहेका छन्। त्यसैले उनको यो लोकप्रियता अत्यन्तै बढिरहेको छ, अझ युवा पुस्तामा होइन, जुन पछिल्ला उनको सक्सेसफुल फाइटहरूको त्यो then पनि हो। एउटा सुदूरपश्चिमको बझाङबाट गएर एउटा लेबर काम गरेर इन्डियाबाट आएर दुःख गरेर म्यान पावर खोजेर भड्किरहेको केटालाई चाहिँ दिविज पियाले भेटाउँछन्, त्यसपछि उनको सबै कुराहरू हेर्छन् अनि यहाँसम्म पुगेर अहिले त्यही इन्डियनहरूलाई जितेर यो सबै देख्दाखेरि रिलेट गर्छन् एकदमै युवा पुस्ताहरूले, मिडल क्लासले, किनकि हाम्रो सङ्घर्ष सोच्छन् होइन सबैजनाले। सो पर्दा पछाडिको नायक चाहिँ दिविज पियालाई अझ म विशेष धन्यवाद दिन चाहन्छु। दिविज पिया लामा यो सफलताको मूलमा एउटा कथा जुन लुकेको छ त्यो कथा हो उनै रविन्द्रका मेन्टर भनौँ, कोच भनौँ, दिविज पिया लामाको होइन। रविन्द्र आज जहाँ पुगेका छन् त्यो केवल उनको पर्सनल मेहनतको कारणले मात्र होइन, दिविज पिया लामाको त्याग, उनको मार्गदर्शन बिना चाहिँ यो सम्भव थिएन। नेपालमै चर्चित एमएमए को फाइटिङ टुर्नामेन्टहरू उनले गरिरहन्छ। नेपाल वारियर्स च्याम्पियनसिप तपाईँलाई थाहा छैन भने चाहिँ त्यसको संस्थापक नै हुन्, फाउन्डर नै हुन् दिविज पिया। अनि उनले नै पहिलोपटक रविन्द्र ढाँटलाई चाहिँ भेटेर चाहिँ उनको ट्यालेन्ट बुझेर ट्रेनिङहरू दिन स्टार्ट गरेका थिए, किनकि उनमा पोटेन्सियल देखे। यसको बारेमा मैले त्यो भिडियोमै भनिसकेको छु, तपाईँहरूले अझ बुझ्न सक्नुहुन्छ। त्यहाँ आफ्नै व्यक्तिगत खर्चमा चाहिँ रविन्द्रको बस्नेदेखि लिएर उनको खानपानदेखि उनको व्यवस्थापन, म्यानेजमेन्ट, हरेक कुराहरू उनले हेर्ने, फाइटिङ कहाँ छ के छ, फाइटहरूमा कहाँ खेल्ने कहाँ नखेल्ने, सबै कुरा उनले नै गर्दै आइरहेका छन्। अनि त्यसपछि चाहिँ इन्टरनेसनल लेभलको ट्रेनिङहरू पनि दिँदै गए। यहाँबाट एउटा वर्ल्ड क्लास फाइटर प्रड्युस गर्नमा चाहिँ दिविज पियाले आफ्नो हातमा लिए भनौँ उनको सबै जिम्मेवारी नेपालमा। अनि lock and roll MMA club छ, दिविजले त्यहाँ पनि उनलाई गाइड गरे। पछि उनी सोमा फाइट क्लबमा आबद्ध भए, जसले उनलाई अझ बलियो पनि बनायो, अलिकति प्लेटफर्म दियो। त्यही भएर पनि रविन्द्र अझै पनि भन्छन् कि यदि दिविज दाई हुनुहुन्थेन भने आफू पनि हुँदैन थिएँ भनेर त्यो त्यस कारणले पनि भनेका हुन्। सो दिविज पिया लामाले चाहिँ एउटा पोटेन्सियल भएको एउटा प्रतिभामा विश्वास गरे अनि लगानी गरे। त्यसले नेपालको वास्तविक खेल संरचना नभएको यो एमएमएमा पनि होइन यस्तो रिस्क लिएर यति सक्सेस गेन गर्नुको पछाडि चाहिँ एउटा इक्जाम्पलरी इनिसिएट गरेका छन् भन्छु म। यो लगानी आज सफल भएको छ र त्यसको प्रमाण हो रविन्द्र ढाँटको हिजोको यो बेल्ट। सो रविन्द्र ढाँटको यो यात्रा केवल एमएमए फाइटको स्टोरी मात्र होइन, भविष्यमा तपाईँले कसलाई विश्वास गर्ने, त्यो गुरुको तपाईँलाई विश्वास गर्ने गुरुको अवसरको सदुपयोग गर्ने फाइटरको, त्यसपछि सम्पूर्ण नेपाली आत्मसम्मानको, हरेक मिडल क्लास युवाहरूको यो स्ट्रगलिङ हस्लरहरूको यो कहानी। बधाई छ रविन्द्र ढाँट र बधाई छ दिविज पिया लामा र बधाई सम्पूर्ण नेपाली खेलप्रेमीहरूलाई पनि। 1 लाखभन्दा बढी हिजो लाइभ हेर्दै हुनुहुन्थ्यो, क्या गर्व लागेको थियो। अब हामीले चुपचाप हेर्ने मात्र होइन, संसारलाई देखाइदिने हो कि नेपालीहरू कति सक्षम छन्। फाइटिङ त जिनमै छ त नेपालीको, होइन र? Thank you so much guys.